नाम म लेरा नेम्बाङ, मेरो युट्युबमा फेसबुकमा लेरा नेम्बाङ छ। म लेरा नेम्बाङ चाहिँ किन रह्यो भन्दाखेरि मेरो त्यो न्वारनको नाम हो लेरा नेम्बाङ, किनभने मेरो न्वारनको नाम मेरो बोजूले राखिदिएको नाम चाहिँ अपमान नगरेको।
ए
म पेसाले इन्डियन आर्मी हो, रिटायर। म साँपको त्यति विज्ञ मान्छे त होइन, म डिग्री गरेको त होइन, तर म साँपसँग नजिक बसेर अध्ययन चाहिँ गरेको। मैले म लाउदमा हुँदा हुँदै चरा र साँपको चाहिँ अध्ययन गरेको। मैले किताब धेरै किनेर 2003 देखि म स्टार्टिङ गरेको, अहिले त्यो ज्ञान चाहिँ अलिअलि मलाई छ।
हजुर
साँप चाहिँ हाम्रो चाहिँ मान्छेको त एउटा साथी बराबर हो। धेरै चिज हामीले सहयोग गर्छ, बचाउँछ साँपले। त्यसले गर्दा नमार्नु भनिन्छ। साँप भन्ने बित्तिकै सबैलाई डर लाग्छ, सबैसँग डराउँछ, डराउने चिज हो। अब हेर्दै पनि डर लाग्छ। साँप चाहिँ अब विषको आधारमा साँपहरू तीन प्रकारको हुन्छ, विषालु, मध्यम विषवाला र विष नभएको। विषालु साँपहरूमा अब कोब्रा जाति, कोब्रा पनि धेरै प्रकारको हुन्छ, king cobra, spitting cobra, monotracheal cobra, spectacle cobra भन्नेहरू हुन्छ।
हजुर
कोब्रा तिनीहरूसँग विष हुन्छ। अनि यहाँनिर भाइपर हुन्छ। भाइपर वर्ल्डमा धेरै प्रकारको भाइपर हुन्छ, अनि कमसेकम 60-70 प्रकारको भाइपर हुन्छ। करेत पनि त्यति प्रकारको करेतहरू हुन्छ। त्यो करेत, भाइपर, गोमन विषालु साँप हो, भयङ्कर विषालु साँप हो। त्यसले डस्यो कि
ए
आधा घन्टा एक घन्टाभित्र त्यो मान्छे मर्छ, मरिन्छ, कोही उनी छैन, सकै छैन।
मर्छ।
नजिक हस्पिटल भयो भने बाँच्न सकिन्छ, नभए टाढो छ भने बाँच्न सकिँदैन। कोही साँपले जन्म दिन्छ, कोही साँपले अन्डा दिन्छ। प्रायः विषालु साँपहरूले जन्म दिन्छ, बच्चै लत बच्चै जन्माउँछ।
बस्दैन।
कुनै साँपले अन्डा पाउँछ।
ए
अब कुनै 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 साँप अविषालु साँपले पनि बच्चा जन्माउँछ।
ए
यो एनाकोन्डा भन्नेले चाहिँ त्यो विष हुँदैन, त्यसले चाहिँ बच्चै जन्माउँछ। त्यो साँपहरू चाहिँ किनभने त्यो चिनेर मात्र पक्रिनुपर्छ। त्यो साँप पक्रिनुलाई कोही जादु हुँदैन। मलाई जादु छ होला भन्छ भन्थ्यो मलाई, जादु हुँदैन, त्यो टेक्निक मात्र हो। साँपको एक्सन अनुसार र साँपको त्यो चिनेर उसको त्यो कुन साँप हो, अब विषालु साँप हो कि विषालु साँपसँग धेरै सतर्क भएर पक्रिनुपर्छ। साँपको एक्सन अनुसार हामीले कन्ट्रोल गर्नुपर्छ साँपको पक्रिनु। साँपहरू अब मान्छेको साथी किन भनिन्छ भने साँपले हामीले धेरै चिजबाट बचाइराखेको हुन्छ हामीले इन्डाइरेक्ट तरिकाले। तर हामी त्यो देख्दैनौँ, हामीले दुश्मन भनेर मारिहाल्छौँ, किनभने डसिहाल्छ होइन, सबैसँग डराउँछ, त्रास हुन्छ। साँपहरू अब कसरी धेरै चिजबाट हामीलाई सुरक्षा गरिराखेको छ, धेरै हामीले सहयोग गर्छ। किन साथी भनेपछि त्यो साँपले साँप भएन भने नि अब यो मुसा भ्यागुताले हामीलाई हाम्रो अन्न पानी केही खान दिँदैन, केही राख्न दिँदैन। मुसाले यति ज्यादा बढेर जान्छ। हाम्रो खेतीबारीमा चाहिँ के अरे हेरचाह गर्ने, सहयोग गर्ने चाहिँ यो साँपले गर्छ।
साफ
अनि साँपले एउटा इम्पोर्टेन्ट काम के गर्छ भने हामीले साँपको एउटा त्यो विकिरण भन्ने हुन्छ कि यो सूर्यको विकिरण हुन्छ। विकिरण भनेको मान्छेको लागि अलिकति दूषित किरण हो।
दूषित दूषित।
त्यो विकिरण चाहिँ त्यो साँपले चाहिँ के अरे कन्ट्रोल गरिदिन्छ हामीलाई। त्यो साँप अब त्यो साँप भन्छ नि तपाईँको त्यो हाम्रो यो धर्म ग्रन्थमा लेखेको होला क्या, साँप घाम तापेको ठाउँमा घर बनाउनु भन्ने छ नि एउटा होइन धर्म ग्रन्थमा।
हजुर
त्यसले चाहिँ साँपले घाम ताप्छ, घाम ताप्दाखेरि चाहिँ त्यसले विकिरण छालाले चाहिँ विकिरण सोध्छ क्या। उसले जति पनि त्यो हामीले माने त्यो मानव हाम्रो शरीरलाई त्यो विकिरण चाहिँ खराब हो। त्यो चाहिँ सर्पले त्यो विकिरण चाहिँ सर्पले सोसिराखेको हुन्छ। अनि सर्प चाहिँ त्यो घाम ताप्यो भने कालो हुन्छ।
कालो
अनि गोमन कसैले यो सेतो सेती नाग के के काली नाग भन्छ नि, तर सेतो के अरे त्यसको नाग सेतो हुँदैन, सेतो रातो हुँदैन। गोमन भनेको एउटा मोनोट्याकल हुन्छ, एउटा स्पेक्ट्याकल हुन्छ, एउटा किङ कोब्रा हुन्छ, एउटा स्पिटिङ कोब्रा हुन्छ, त्यति नै हुन्छ। र यो साँप 6 महिना उसमा बस्छ भने थाहा छ नि, जाडो महिनामा त्यतिखेर चाहिँ जब बाहिर निस्किन्छ त्यतिखेर सेतो हुन्छ होइन।
गुफा। त्यो सेतो सेतो हुन्छ,
अनि अलिकति त्यो के अरे घाममा अलिकति यसो सेलेर भने रातो हुन्छ। अनि त्यो के अरे घाममा ज्यादै त्यो घामको विकिरण ज्यादा सोचेको छ भने त्यसलाई कालो हुन्छ, कालो देखिन्छ।
कालो।
हुने
कुन अवस्थामा चाहिँ त विशाल देखिन्छ? कुन अवस्थामा चाहिँ विशाल हुन्छ? घाम तापेको अवस्था विशाल हुन्छ है।
विषालु त अन्डादेखि निस्किने बित्तिकै विषालु हो, त्यो त जन्ममै बदलेको हुन्छ। अनि त्यो यसो हुन्छ होइन। अब कुनै पनि साँपहरू तपाईँले देख्नुभयो भने नमारेको राम्रो। त्यसले गर्दा अघि भने नि हामीले अन्न बालीबाट हामीले बचाइराखेको हुन्छ, हामी सूर्यको किरणबाट हामीले बचाइराखेको हुन्छ। त्यसमा अन्य अब एउटा सौन्दर्यको चिज, सौन्दर्यको वस्तु हो।
दूषित दूषित वातावरणबाट पनि बचाउँछ, सेभ हुँदो रहेछ,
दूषित वातावरणबाट चाहिँ सर्पले हामीलाई बचाइराखेको हुन्छ। त्यसले गर्दा साँप नहुनु भने हामीले धेरै चिजमा हाम्रो मानव धेरै अस्वस्थ रहन सक्छौँ, हामीले खराबी हुन्छ जस्तो अन्न बालीमा अनि अरू वातावरणमा।
आदत पुऱ्याउँछ।
त्यसले गर्दा साँपहरू नमारेको राम्रो। त्यसले हमेसा साँपहरू त नमारेको राम्रो होइन। अब साँप डाइरेक्ट साँप पक्रिनु चाहिँ हुँदैन तपाईँहरूले, किनभने अब हामीले पनि कन्फ्युज, मलाई त टोकेको हो, मलाई त टोकेको, म पल्टनमा थिएँ मात्र होइन।
प्र्याक्टिस हुँदैन, जान्दैन, विज्ञ हुँदैन,
त्यसलाई दुःख दिएन भने केही पनि भएको छैन।
साँपले प्रायः जसो दुःख दिँदैन। साँपहरू पनि अब किनभने हामीसँग टोक्छु नै भनेर त आएको हुँदैन कि।
आफ्नो
साँपहरूको व्यवहार, साँपको व्यवहारमा पनि दुई प्रकारको साँप व्यवहार हुन्छ। एउटा चाहिँ मान्छेसँग बस्न मन पराउने, मान्छेसँग घुलमेल मन पराउने, अनि मान्छेसँग हाउभाउ मान्छेको त्यो मन पराउने हुन्छ। एउटा साँपले मन पराउँछ, अर्को साँपले मन पराउँदैन। त्यो मान्छेको त्यो ह्युमेन व्यवहारको मान्छे त्यो साँपहरू हुन्छ नि, ह्युमेन क्यारेक्टर, त्यो साँपहरू चाहिँ घरमा आउँछ। त्यो जस्तै घर, तिनीहरूले घर छोड्दैन, घरको आसपासै बस्छ। अब त्यो जस्तै अब कमन करेतहरू भन्ने विशाल विशाल साँपहरू घरमा पनि बस्छ नि फेरि।
गोलगली चाहिँ घर घर बस्छ त्यो चाहिँ गोलगली।
करेतहरू गोमनमा स्पेक्टेकल र मोनोटेकल चाहिँ ह्युमेन क्यारेक्टराइजको साँपहरू तिनीहरू घर छेउमा बस्छ। किङ कोब्रा चाहिँ अलिक बस्दैन,
पर बस्छ।
ए
किङ कोब्रा अलिक टाढा बस्छ होइन, त्यो टाढा जङ्गल बाँसघारीतिर अलिक टाढा टाढा बस्छ।
ए गुठीलाई खाएर बसेको
तर त्यो दुई प्रकारको कोब्राहरू चाहिँ घर घरमै बस्छ, तिनीहरू चाहिँ घरमै आउँछ।
मान्छेको आसपासै बस्नु
यहाँबाट फिनेल लगाइदियो।
अनि विषालु साँपहरू त्यो के अरे यस्तो जुत्ताभित्र घुस्ने, त्यो एउटा त्यो कमन करेत भन्ने हुन्छ, त्यो मान्छे टोक्छ टोक्छु भनेर त आएको हुँदैन, तर मान्छेको लुगातिर बस्ने, जुत्तातिर बस्ने त्यो कमन करेत हो।
चाहन्छ।
त्यो सुलसुले हुन्छ, त्यो सानो पनि हुन्छ, त्यो त कहाँ बस्छ थाहा पनि हुँदैन। त्यसले चाहिँ मात्रै बर्बाद बनाउँछ।
ए
करेत, सानो करेत, छिर्के
सानो करेत, कालो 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 यसो
त्यो पनि खतरा रहेछ, त्यो
छिर्के छिर्के करेत
छिर्के हुन्छ, त्यो खतरा हुन्छ।
पनि खतरा रहेछ नि।
सानो हुन्छ त फेरि।
त्यो मान्छेसँगै मात्र बस्न मन पराउँछ। अरू साँप त मतलब भएन। अरू साँप त अब घरमा बसे पनि अरू साँपहरूले के गर्दैन।
सानो करेत त छिर्के
छिर्के
अरू साँपहरू पनि
बढी मात्रामा।
मिर्के हुन्छ हौ।
धेरै धेरै त्यो ऱ्याट स्नेकहरू भन्छ, त्यो ऱ्याट स्नेक भयो एउटा, यो के अरे एउटा यो ब्यान्डेड करेतहरू पनि घरमै बस्ने हो।
अस्ति हाम्रो माथि बुट्टु बुट्टु भएर बसेको थियो, यहाँबाट फिनेल हालिदिएको बेरामा पो थियो त।
लक्ष्मी साग भन्छ नि, अब साइन्टिफिक नाम ब्यान्डेड करेत भन्छ, त्यो पनि घरमै बस्छ।
तिनीहरूलाई मार नमार तिमीलाई खाएर क्या बिचरा खाएर तल झार
अनि यस्तो घरमा बस्ने थुप्रै साँपहरू हुन्छ। त्यो थुप्रै साँपहरूमा कति
त्यो एउटा यस्तो चाटे पाङ्रे हुन्छ नि दाजु, त्यो यस्तो हरहरे कालो
प्रशिक्षण
हो त्यो बनवाली।
हो त्यो चाहिँ गनगनी त्यो गनगनी भन्छ होइन,
बनवाली।
बङ्गवाली भन्छ नेपालीमा, त्यो
त्यो चाहिँ घर वरिपरि नै हुन्छ।
बनवाली मार्नै हुँदैन नि।
साइन्टिफिक नाम ब्यान्डेड करेत हो।
ए
त्यो चाहिँ घर वरिपरि नै बस्छ।
के अरे तपाईँको
अहिले यहाँ माछा पोखरीमा जहिले हुन्छ कवि दाजुको।
अब त्यो फिनल लाउनु, अदुवा लाउनु, लसुन लाउनु भन्छ नि, त्यो घरमा बस्ने साँपले इफेक्ट हुँदैन, उनीहरूलाई केही मतलबै हुँदैन, झन् मन पराउँछ।
ए मैले त अस्ति हालिदिएको फिनेल भित्रै थियो त, अनि के गर्नु बेरामा थियो भरे टोक्यो भने
अब त्यस्तो त्यो फिनल लाउँछ, मट्टीतेल लाउनु पर्छ, त्यो लसुन छलाउनु पर्छ भन्छ नि, त्यो चाहिँ हो नन ह्युमेन क्यारेक्टर साँप हो। त्यो नन ह्युमेन क्यारेक्टर साँप चाहिँ के अरे त्यो मान्छे मनै पराउँदैन,
के हो के हो।
50 मिनट होइन तपाईँको?
मान्छेको गन्धै मन पराउँदैन, त्यस्तो त्यो फिनल सिनल त्यो लसुन ससुन त्यसले मात्रै मन पराउँदैन, त्यो मान्छे त घर छेउमै आउँदैन। एउटा साँपले फेरि सुन्दैन, फेरि एउटा कुरा साँपको कान हुँदैन, सुन्दैन, उसले चाहिँ अब भाइब्रेसनबाट सुन्छ उसले चाहिँ भाइब्रेसन, अनि त्यो त्यसले उसको जिब्रो निकाल्छ नि, उसको सेन्सर चाहिँ उसको जिब्रोमा हुन्छ।
ए साँपको कान हुँदैन। ए सेन्सर
त्यो रातो खुन कि चिसो खुन भनेर त उसले चाहिँ कति कति मिटर चाहिँ उसले चाल पाउँछ, ठ्याक्क चाहिँ निकाल्छ नि जिब्रोले, उसले सेन्स गर्छ।
जिब्रोले।
तर कान चाहिँ जति सुन्दर सुन्दैन।
ए कान चाहिँ सुन्दैन।
तर यो उनीहरू यो यसो बिन बजाउनेले चाहिँ कसरी के गर्छ त्यो थाहा भएन होइन।
बेन्जी
बेन बेन
तर त्यो कान साँपले कान
बेन
बेन्जी।
सुन्दैन, साँपले कान सुन्दैन, साँपको जति कराउँदा पनि
बजाउनेहरूले लट्याउँछ त फेरि,
बिहान बजाउन त कसले आफ्नो सर्प छोड्छ अन्त बजाउँछ।
कान सुन्दैन। तर यसरी उसले चाहिँ भाइब्रेट हुन्छ, भाइब्रेट र सेन्सरले मात्र उसले सुन्छ।
तालिम दिएको हुन्छ होला।
अब मान्छे त्यही हो। अब साँपहरू अब केही भइहाल्यो भने अब
धन्यवाद।
हामी हजुरलाई जे होस् त्यस्तो पऱ्यो खण्डमा उहाँहरूले पनि सम्पर्क
यहाँ हुनुहुन्छ हाम्रो
हाम्रो नम्बरहरू,
गर्नुहुन्छ होइन?
कोटलाबारी 3को
मेरो नम्बरहरू दिइराख्नुहुन्छ,
हजुरको नम्बर लेख्नु।
हामीले यो हजुरको नम्बर टिपेर लगेका छौँ, अनि यहाँ पनि लेखेको छ।
लाउरे टोल बस्ने हर्क नेम्बाङ। यसमा हाम्रो RRN विपद व्यवस्थापन समितिमा प्रशिक्षण, साँपको बारेमा प्रशिक्षण गरिदिनु भएकोमा धेरै धेरै
अनि हामी चाहिँ हरेक मिटिङमा मिलै गराउँछौँ, हजुरलाई चाहिँ खबर गर्ने है यो नम्बरमा भनेर हामी लेख्छौँ नै। अब 10वटा सामुदायिक
नम्बरबाट।
धन्यवाद।
विपद व्यवस्थापन समिति छन्, त्यो सामुदायिक विपद व्यवस्थापन समिति।
हवस् त, फेरि फेरि भेटौँ है। नमस्ते।